के तपाईँ सिंह राशिमा पर्नुहुन्छ? यदि तपाईँ सिंह राशिमा पर्नुहुन्छ भने दर्शकवृन्दहरू आउनुहोस्, यहाँहरूको लागि 2083 सालको वार्षिक राशिफल लिएर म धर्मेन्द्र कृष्ण पौडेल हाम्रो पात्रोको माध्यमबाट यहाँहरूको माझमा उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, सर्वप्रथम त यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु र यदि तपाईँ सिंह राशिमा पर्नुहुन्छ भने अवश्यमै पनि यो वर्ष तपाईँको लागि के कस्तो रहेको छ भन्ने जानकारी यहाँहरूले सम्पूर्ण रूपमा प्राप्त गर्न सक्नुहुनेछ, के गर्ने के नगर्ने आदि इत्यादि कुराहरूलाई लिएर पनि। त दर्शकवृन्दहरू आउनुहोस्, सिंह राशि हुनेहरू यदि जातक जातिकामा तपाईँ पर्नुहुन्छ भने यो वर्ष तपाईँको लागि सामान्य रहेको देखियो। गुरु राहु र शनि तपाईँको अलिकति अशुभ रहनाले समय अलिकति सङ्घर्षपूर्ण तपाईँको व्यतीत हुँदैछ। केही सङ्घर्षहरू आइपर्नेछन्, कामहरू अलि डिले हुने, ढिला हुने, अढैयाको प्रभाव रहेको देखियो। वैदेशिक क्षेत्र सम्बन्धित कामहरू चाहिँ तपाईँका सबै बन्दै जानेछन् र विदेशको लागि यदि तपाईँ ट्राई गरिरहनु भएको छ भने त्यहाँबाट सफलताको योगहरू पनि निर्माण भएका छन्। उच्च शिक्षालाई लिएर विदेशतिर जान चाहनुहुन्छ भने पनि तपाईँको लागि सकारात्मक परिणाम प्राप्तिका योगहरू बनेका छन्। विद्यार्थीहरूको पठन पाठनमा रुचि नभए पनि परिणाम चाहिँ अन्ततोगत्वा राम्रो आउनेछ। आध्यात्मिक क्षेत्रको विकास हुँदैछ, आध्यात्मिक ज्ञानलाई निखार्ने समय रहेको छ। स्वास्थ्य सम्बन्धित विषयवस्तुमा पनि केही समस्याहरू रहेका छन् र साथसाथै झुटो आरोप लाग्ने सम्भावनाहरू पनि बन्दैछन्। व्यापार व्यवसायमा केही हानि नोक्सानी पनि बेहोर्नु पर्ला, तर यदि सावधान भएर निर्णय लिनुभयो भने सबै कुरा सकारात्मक हुन्छ। कानुन विपरीत कुनै पनि कार्य नगरौँ, नभए बन्धनमा पनि पर्न सकिनेछ। सावधान हुने, सचेत हुने। शनिको अढैयाले सरकारी कामकाजमा समस्या लिएर आउनेछ। कार्यक्षेत्रमा नयाँ अवसर भए तापनि चुनौतीपूर्ण समय रहेको देखिएको छ। प्रेम सम्बन्धलाई लिएर पनि यो वर्ष तपाईँले सावधानी अपनाउनु पर्ने हुन्छ। फ्याट्ट बोलिहाल्ने बानी तपाईँको रहेको छ भने तपाईँले अलिकति आफ्नो बोलीमा पनि नियन्त्रण राख्नुपर्छ। जीवनसाथीसँग पनि अलिकति केही मानसिक तनावका योगहरू बनेका छन्। घर परिवारबाट टाढिने विषयवस्तुहरू रहेका छन् र आत्मीय जो सम्बन्ध छ ती सम्बन्धहरूमा चाहिँ प्रेमको विषयवस्तु बढ्नेछ। प्रेम सम्बन्धमा केही कुराकानी चाहिँ तलमाथि हुन सक्छ, तर यदि अरूमाथि दोषारोपण गर्ने बानी तपाईँको रहेको छ भने त्यहाँ सुधार गर्नुभयो भने फेरि सफलताका योग छन्। त्यसर्थ उचित समय र उचित संवाद चाहिँ अवश्य पनि गर्नुहोला। यदि त्यहाँ कमी रहेको देखियो भने समस्या हुन सक्छ। आर्थिक क्षेत्रमा प्रभावशाली व्यक्तिहरूसँग सम्पर्क बढ्ने र दीर्घकालीन योजनाहरूले तपाईँलाई लाभ दिनेछ। अध्ययनको दृष्टिकोणले यो वर्ष मेहनती विद्यार्थीहरूको लागि अत्यन्त सकारात्मक र राम्रो रहेको देखियो। इन्जिनियरिङको क्षेत्रबाट हुनुहुन्छ, अनुसन्धानको क्षेत्रबाट हुनुहुन्छ भने या फेरि IT सेक्टरबाट हुनुहुन्छ भने तपाईँको लागि समय अत्यन्त सकारात्मक छ। परीक्षाहरूमा चाहिँ तपाईँको आफ्नै लापरवाहीले, आलस्यले गर्दाखेरि तपाईँले बिगार्न सक्नुहुन्छ, त्यसर्थ ध्यान दिने। र यो वर्ष स्वास्थ्यलाई लिएर विशेष सतर्कता अपनाउनु पर्ने हुन्छ। पुरानो रोग बल्झिन सक्छ र गुप्त रोग सम्बन्धी समस्या, खुट्टा दुख्ने सम्बन्धी समस्या, युरिक एसिड आदिको समस्या पनि देखा पर्न सक्छ। हात हतियार र आगोबाट पनि विशेष जोगिनुपर्ने आवश्यकता रहेको देखिएको छ दर्शकवृन्दहरू। त्यसर्थ सचेत र सावधान हुनुपर्ने हुन्छ। दर्शकवृन्दहरू आउनुहोस्, वैशाख महिनादेखि चैत्र महिनासम्मको यात्राको क्रममा यहाँहरूलाई के कस्तो समय रहेको छ त भनेर महिनाको विषयवस्तुलाई लिएर पनि हामीले चर्चा परिचर्चा गरौँ। र वैशाख महिनाको कुरा गरौँ भने दर्शकवृन्दहरू यो महिना तपाईँको लागि त्यति उत्तम रहेको देखिएको छैन, किनकि मानहानिका सङ्केतहरू बनेका छन् र अलिकति पाप कर्ममा प्रवृत्त भइएला। त्यसर्थ मनलाई शान्त राख्ने प्रयास गर्नुहोला। जेठ महिनामा चाहिँ सुख र समृद्धिमा वृद्धि हुँदैछ र कार्यसिद्धि पनि हुनेछ। असार महिनाको कुरा गरौँ भने सुख र धनलाभका योगहरू बनेका छन् दर्शकवृन्दहरू र श्रावण महिनामा चाहिँ धननाश र पीडाको स्थिति पनि देखा परेको छ। भाद्र महिनामा अवश्यमै पनि केही कुराहरू बिग्रिनेछन् र केही चिन्ताले तपाईँलाई सताउन सक्छ, केही रोगबाट भय हुन सक्छ। असोज महिना पनि अलिकति प्रतिकूल रहेको देखियो, केही हानिका सम्भावनाहरू बनेका छन् दर्शकवृन्दहरू। र यदि कार्तिक महिनाको कुरा गरौँ भने सुख र समृद्धिमा वृद्धिको योग देखा पर्यो र साथै कुनै नकारात्मक प्रभाव रहेको छ भने त्यहाँ सुधारको सङ्केत देखा परेको छ। मङ्सिर महिनाको कुरा गरौँ भने अलिकति स्वास्थ्यले तपाईँलाई सताउनेछ र अलिकति धननाशको स्थिति पनि निर्माण भएको छ र पुस महिनामा मानहानिका योगहरू बनेका छन्। आर्थिक सङ्कटले पनि तपाईँलाई सताउन सक्छ। माघ महिनामा दर्शकवृन्दहरू तपाईँका शत्रुहरू सबै पन्सिनेछन् र साथसाथै सुख र समृद्धिमा वृद्धिको योग देखिएको छ। फागुन महिनामा दर्शकवृन्दहरू लामो यात्राको योग बन्दैछ र खर्चमा चाहिँ नियन्त्रण गर्नुहोला। चैत महिनाको कुरा गरौँ भने तपाईँलाई स्वास्थ्यले यो महिना सताउनेछ दर्शकवृन्दहरू, अवश्य पनि ध्यान दिनुहोला, स्वास्थ्यप्रति सचेत रहनुहोला। बाँकी पक्षहरू शानदार छन्। त दर्शकवृन्दहरू अवश्यमै पनि यहाँहरूले सम्पूर्ण वैशाख महिनादेखि चैत्र महिनासम्मको सम्पूर्ण विषयवस्तु र जानकारी प्राप्त गर्नुभयो। अवश्य पनि दर्शकवृन्दहरू, हाम्रो जीवनमा ग्रहहरूको प्रभाव अत्यधिक धेरै हुन्छ, तर पनि यदि हामीले आफ्नो पुरुषार्थ क्षेत्रलाई, मेहनतलाई, परिश्रमलाई अगाडि राख्यौँ भने र कर्ममा विश्वास राखेर कार्य गऱ्यौँ भने हामीले सबै कार्यहरू सम्पन्न गर्न सक्छौँ। तर ग्रहको अनुकूलता र कर्म पनि हाम्रो जोडियो भने अझै हामीलाई सहज र सरल हुनेछ र सही मार्ग प्रशस्त गर्नको लागि हामीलाई वार्षिक राशिफलको आवश्यकता पर्छ। दर्शकवृन्दहरू, अवश्य पनि यहाँहरूले अन्त्यसम्म भिडियो हेर्नुभयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। र आउनेवाला राशिहरू पनि यहाँहरूले हाम्रो पात्रको माध्यमबाट श्रवण गर्न सक्नुहुनेछ। आफ्नो चिना यदि यहाँहरूलाई हेराउनु छ भने यहाँहरूले सिधै ज्योतिष सेवामा गएर हाम्रो पात्रोमा गएर यहाँहरूले आफ्नो चिना विश्लेषण पनि नयाँ वर्षमा गराउन सक्नुहुनेछ भन्ने जानकारी प्रदान गर्दै यहाँहरू सबैलाई नयाँ वर्षको धेरै धेरै शुभकामना प्रदान गर्दै अहिलेको लागि म यहाँहरूको माझबाट बिदा लिन चाहन्छु। दर्शकवृन्दहरू, सबैको दिन शुभ रहोस्। भगवान पशुपतिनाथले सबैको रक्षा गरून्। राधे राधे।